साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यो न्यू च्यानलमा। आज भुन्टी 302 भागको बारेमा म केही कुरा भन्न आएको छु। र नयाँ आएको केटा र भुन्टी एक अर्कासँग रुँदै अँगालो हालेको हुन्छ र ऊ केटा नयाँ आएको केटाले भन्छ, तिमीलाई मैले माग्न जाँदा पहिलोपटक फर्स्ट पटक देखेको थिएँ, त्यतिखेर नै तिमीसँग बाँच्ने सँगै मर्ने र अनेक थरीको सपनाहरू बुनिसकेको थिएँ। भुन्टी के तिमी मलाई साथ दिन्छौ भन्दै रुँदै अँगालो हालेको हुन्छ र हात दिन्छ र भुन्टीले चाहिँ पनि हात दिएको हुन्छ। त्यतिकैमा जेठाजु र जेठानीले देखिहाल्छ र जेठानीले भन्छ, गाडी रोक्नुहोस्, यो भुन्टी जस्तो को हो भनेर। उसले चाहिँ उसको जेठाजुले चाहिँ गाडी रोक्छ र एक साइडमा लगाउँछन्। अनि के भन्छ, ल हेर तिम्रो भुन्टी बुहारीको चर्ती कर, तिम्रो प्यारो भुन्टीको कस्तो छ के छ भनेर हेर, उसकै कारणले हाम्रो सम्बन्ध बिग्रिरहेको थियो देख्यौ भन्छ। अनि उसको जेठाजुले भन्छ, भुन्टी तिमीले यो के गरेको यस्तो, मैले तिमी के गरेको यस्तो, मैले त सोच्नु पनि सकेको थिएन तिमीले यस्तो गरेर भुन्टी बुहारी, उसैको कारणले मेरो चाहिँ सम्बन्ध बिग्रिरहेको थियो, हाम्रो तिम्रो कारणले अहिले यस्तो गर्यौ भन्छ। अनि यत्तिकैमा अनि भुन्टीले केही पनि, अनि उसको जेठानीले भन्छ, अहिले आफ्नो गल्ती नगरेको हुनु भए अहिले यो पर बोलेर सक्ने थियो होला, अहिले आफ्नो गल्ती गरेर केही पनि बोले छैन, चुप्प लागेर बसेको छ भन्छ। अनि उत्तिकैमा ऊ नयाँ केटाले भन्छ कि भुन्टीले केही बोलेन भन्दै म चाहिँ चुप्प लागेर बस्दैन, मैले चाहिँ हाम्रो त्यस्तो नराम्रो सम्बन्ध कुनै केही पनि छैन भन्छ उसले चाहिँ। र त्यतिकैमा साथीहरू अनि चाहिँ भुन्टीको ससुराबा र उसको नन्दहरू चाहिँ गाउँ फर्किन लागेको हुन्छ र गाउँ जान लागेको दिनमा चाहिँ उसले के भन्छ भने भुन्टीको जेठानीले, नानु तिमीले चाहिँ मेरो जसरी पनि काम गर्दौ है, त्यो भुन्टीलाई चाहिँ यो घरबाट जसरी पनि निकाल्नुपर्छ भनेर प्लान गराइरहेको छ। र अनि तिनीहरूको भूपेन्द्रको दादाले भुन्टीलाई चाहिँ 5000 दिने बेला चाहिँ उसको सियाले भुन्टीको जेठानीले देख्छ र उसको हातबाट खोज्छ, के दिएको यो पैसा, यत्रो पैसा तिमीले भूपेन्द्र यो के गरेको, यसको श्रीमानलाई हामीले पालिरहेको छौँ, खिलाइरहेको छौँ, तिमीले यो के पैसा दिनु, यसको के भूपेन्द्रलाई पालेको स्याहार सुसार गरेको भने यसलाई के मैले तलब दिनुपर्छ हामीले भन्छ। होइन। अनि भनिसक्यो भने भुन्टीको जेठाजुले भन्छ, होइन उसले चाहिँ हामी नभएको बेला के मिठो खाओस्, आफ्नो श्रीमानले पनि खिलाओस् भनेर दिएको हो भन्छ। अनि उसले चाहिँ भुन्टीलाई दिन लागेको पैसा चाहिँ जेठानीले हातबाट खोसेर लिइहाल्छ र अनि जेठाजुले भन्छ, तिमी टेन्सन नगर, अहिले एकछिनमा पुग्छ भन्छ। तिनीहरू दुईजना एकातिर जान्छन् र भन्छ, तिमीले यो के गरेको, भुन्टी बुहारीलाई पैसा दिनेलाई किन त्यसरी खोजेको भन्छ। ओ my God, अनि मैले खोज्ने, तिमीले त्यत्रो नजिक किन भएको, तिमी आजकल देख्नु भएको छैन के अरे बुहारी र जेठाजु एकैसँग भएको के के लेख्या हुन्छ फेसबुकमा, त्यसमा तपाईँलाई पनि त्यस्तै हुने मन छ कि के हो, बुहारीको नजिक नजिक भएर भन्ने तिनीहरूको बिचमा झगडा पर्छ। अनि भुन्टीको जेठाजुले भन्छ कि तिमी नजिक नजिक भएको भए भुन्टीसँग मैले नजिक हुनुपर्ने थिएन होला भन्छ। अनि उसले चाहिँ भन्छ, तिमीले मलाई पनि त पैसा दिन सक्थ्यौ, तिमीले भन्नु भए चाहिँ मै दिन्थेँ भुन्टीलाई पैसा भन्छ। अनि त्यत्तिकैमा चाहिँ तिनीहरूको झगडा हुन्छ। है झगडा भइसक्यो भने चाहिँ भुन्टी अनि उसले चाहिँ त्यस्तो तिमीलाई त्यहीसँग धेरै धेरै माया लाग्छ भनेर उसको जेठानीले आफ्नो श्रीमानलाई भन्छ। अनि चाहिँ उसले चाहिँ जेठाजुले सहन नसकेर आफ्नो श्रीमतीलाई एक झापड दिन्छ। अनि एक झापड दिइसक्यो भने कि तिमीले यस्तो व्यवहार गर्यौ भने म तिमीलाई छोडिदिन पनि सक्छु भन्छ उसले चाहिँ। अनि साथीहरू यस्तो बिचमा कहानी उल्टुङ पुटुङ हुन्छ। अनि चाहिँ ऊ चाहिँ भने आफ्नो दर्शकबिनहरू, अनि ऊ चाहिँ आफ्नो घर छोडेर जान लागि तयारी हुन्छ। भुन्टीको जेठाजु र तिनीको सम्बन्ध भुन्टीको कारणले बिग्रेला जस्तो छ यसमा चाहिँ। अनि उसले चाहिँ आफ्नो छोरालाई लिएर घर जान्छ। ऊ चाहिँ भुन्टीको जेठाजु चाहिँ रुँदै हेर्छ बिचरा। अनि साथीहरू तपाईँलाई यो भुन्टी न्यू एपिसोड कस्तो लाग्यो त 302 भाग कमेन्टहरू पनि गर्नुहोला र मेरो बोलेको समस्या तपाईँलाई केही चित्त नबुझेको छ भने मलाई माफी गरिदिनु होला।
भन्न चाहन्छु। र म फर्स्टपटक बोलिरहेको छु र तपाईँले मलाई माया पनि गरिदिनु होला। भोलिको दिन अझै पनि म सुधार्ने कोसिस गर्नेछु। Thank you, हस्त नमस्ते।